कोरोना भाइरसको संक्रमण दक्षिण छिमेकी भारतमा पनि बढिरहेको छ। विभिन्न तथ्याङ्क निकाल्ने ओल्डोमिटर्स.इन्फोले बुधबार बिहानसम्म भारतमा मृत्यु हुनेको संख्या 150 पुगेको छ भने 5311 जना संक्रमित भएको बताएका छन्। भारतमा पछिल्लो 24 घण्टामा मात्रै 14 जनाको मृत्यु भएको छ भने 533 जना नयाँ संक्रमित फेला परेका छन्। मंगलबार बिहानसम्म भारतमा कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 136 पुगेको थियो। आइतबार पनि भारतमा 19 जनाको मृत्यु भएको हो। भारतमा कुल संक्रमितको संख्या 421 जना र उपचारपछि तिनीहरू निको भएका छन्। बाँकी 4740 जना उपचार गराइरहेको ओल्डोमिटर्सको तथ्याङ्कमा यो कुरा उल्लेख छ। कोरोनाको प्रभाव विस्तार हुँदै गएपछि लकडाउनको घोषणा गरिएको छ। भारतमा आज लकडाउनको 15 दिन हो। संयुक्त राज्य अमेरिकामा कोरोना भाइरस कोभिड-19को कारण संक्रमितको संख्या 4 लाख नाघेको छ। कोरोनाबाट एकै दिनमा झन्डै 2000को मृत्यु पनि भएको छ। मंगलबार एकै दिन 33,331 जनामा नयाँ संक्रमण फेला परेसँगै कुल संक्रमितको संख्या 4,00,335 पुगेको छ। ओल्डोमिटर्सले यो कुरा बताएको छ। मंगलबार हालसम्मकै सर्वाधिक संख्या 1970 जनाको कोरोना भाइरसकै कारण मृत्यु भएको बताइएको छ। यससँगै यहाँ कुल मृतक संख्या 12,841 पुगेको छ। अमेरिकामा अहिलेसम्म 21,674 जना नयाँ संक्रमित पूर्ण रूपमा निको भइसकेको देखिएको छ। बाँकी 3,65,820 जनामा हाल कोरोना भाइरस सक्रिय छ। सबैभन्दा बढी संक्रमण र मृत्यु त्यहाँको न्युयोर्क सहरमा भएको हो। हालसम्म न्युयोर्कमा 5498 जनाको कोरोनाको कारण मृत्यु भएको देखिएको छ, जसमा 731 जनाको मृत्यु मंगलबार मात्रै भएको हो। न्युयोर्कमा मात्रै 1,42,800 त्यहाँ कोरोना संक्रमित व्यक्तिहरू देखिएको छ। यससँगै त्यहाँ सङ्कट गहिरिँदै गएपछि उनको भनाइ छ, त्यहाँको राइकर्स जेलमा समेत एकजना कैदीमा मंगलबार कोरोना भाइरस संक्रमण देखिएको थियो र उनको मृत्यु पनि भइसकेको छ। यससँगै अधिकारीहरूका सामु नयाँ प्रश्न र चुनौती थपिएका छन्। कोरोना भाइरसको महामारी सुरु भएको चीनको हुबे प्रान्तमा त्यहाँ लगाइएको लकडाउन झन्डै 3 महिनापछि हटाइएको छ। सोमबार चीनमा कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या न्यून झरेको देखिएपछि मंगलबार प्रकोप सुरु भएको वुहान सहरमा लकडाउन हटाएको बीबीसीले जानकारी दिएको छ। तर मंगलबार फेरि 2 जनाको कोरोनाको कारण ज्यान गएको ओल्डोमिटर्सको तथ्याङ्कमा उल्लेख छ। गत जनवरीदेखि वुहान सहर पूर्णतया लकडाउन थियो। त्यहाँ महामारी नियन्त्रण आइसकेकोले लकडाउन खुकुलो पारिएको बताएका छन्। यससँगै यातायातका सबै साधन पनि पुनः सञ्चालनमा आएको देखिएको छ।